जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। कोही जनता पर शिरमा रतौलान्, कोही त हिंसामा देहैलाई आत्मा जानिरहलान्, नासिक पशु झैँ जे थिए राधा ठिक थिए, हामी त त्यही भन्छौँ।
पहिले जे थिए राधा ठिक।
पहिले राधा यस्ता यी पछि च्याउ बलाका आज जतिले त देश भसके बार देशलाई ढकेलेर बेची पनि सक्यो भने
ए च्याउ नेपालमा धर्मै मान्नु हुँदैन, धर्म विरुद्ध लागेको मान्छेहरू हुन् नि त।
धर्म विरुद्धमा लाग्ने भन्दा यो अब म हजुरलाई के भन्न चाहन्छु भने, हजुर म के भन्न चाहन्छु भने हामीलाई यहाँ विभिन्न पार्टी बनाउँछन् आँखामा छारो हालेर, उहाँ चारजना भएर चाहिँ एकै ठाउँमा संवेदन भएर उनीहरूको सम्बोधन एकैचोटि भएको छ।
त्यस्तो मान्छेलाई कसरी जिताउनु? हिन्दू राष्ट्र खोसेकै यिनीहरूले हुन्
हाम्रो आत्माले नि यो बुझ्छ।
हो त।
यहाँ चाहिँ झगडा बनाउने माथि गएर
तपाईँ उद्धव खरेलजीलाई त्यसो भए त त्यो पार्टी त्याग गर, यसमा आइज भनेर भन्नु पऱ्यो नि त तपाईँले।
गगनजी पनि ठिक हुनुहुँदैन। गगनजीले पनि कुनै यहाँ राम्रो काम गर्नु भएन, यहाँ कुनै नेताको पनि हामीलाई आशा छैन।
ए गगनजी त म त ठुलो नेता भइसकेँ, अब म देश बनाउँछु भनेर एमसिसी पनि
देश बनाउने हो भने उहाँले के भन्नुभयो भने देश जता जान्छ जनता उतै जान्छ भन्नुभयो। उनीहरू त पैसा नोट त जालान्, हाम्रो गतिविधि त हामी त यहीँ पिल्सिने हो।
नेता भन्नै एकदमै जाली फटाहा। अब त सबै बेचेर सकेर यो सरकारले के गर्यो, जनता बेचिसक्यो। नेपालको जनता सब विदेश पठायो, के गर्यो, बेच्यो होइन?
जनता पनि बेच्छ। त्यो बारेमा त गगन थापा के पनि बोल्दैनन्। तपाईँको सांसद,
किन बोल्छ? पैसा खान पाएपछि को बोल्छ? बेचेर पैसा खान पाएपछि जोसुकै होस् हो गऱ्यो भने त त्यो पैसा ल्याएर आफूले खान पाइन्छ, गरिहाल्यो।
यो क्षेत्रको त सांसद हो गगन थापा। एमसिसी पास गरेर पनि ठुलो गरेर राम्रो गरे भन्छ।
देश बेच्यो होइन, त्यो कोसी बेच्यो, कर्णाली बेच्यो, अब एमसिसी बेच्यो, सबै त्यही होइन। यो गदातन्त्र आएदेखि नै हो। अझ यो
ए यो गणतन्त्र,
बौलातन्त्र आएदेखि अझ यस्तो भयो। विकास गर्ने होइन नि, अहिलेका नेताहरूले विनाश गर्ने मात्र, चोर र डाँगाहरू मात्रै हुन्।
ए
कस्तो लाग्छ भने मलाई अब हुन त उहाँहरूले यो चुनाव आउन आँट्यो भनेर पिच गर्नुहुन्छ होइन, तर गुणस्तरहीन पिच चाहिँ नगरिदिनु होला भनेर म एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु। कमसेकम आफ्नो कार्यकालभरि टिक्ने त पिच गरिदिनुहोस्। कुरो यहाँ कपनमा दूर दराज जस्तो देखिने यहाँ एउटा काठमाडौँको कर्णाली भन्नुपर्ने अवस्था आइसक्यो। किन भन्दा
पिच त आराम भएछ त यहाँ। तपाईँ यो मान्छे लड्छ, साह्रै दुःख चाहिँ पोख्नु भएको थियो। हामीले त्यो दिन कार्यक्रम गरेर गयौँ, कतिको प्रभाव पर्यो वा त्यसकै प्रभाव हो कि वा चुनाव आउँदैछ त्यसको प्रभाव हो कि, यो मैले सुनेअनुसार चाहिँ 2-4 वर्षै कति वर्ष भएको थियो रे राम्रोसँग यो पिच नभएको यो ठाउँमा
कहाँ 2-4 वर्ष, 6-7 वर्षै खाल्डोखुल्डो बाटोमा हिँड्नु पऱ्यो नि।
भएको थियो। एक महिना अगाडि मैले रिपोर्टिङ गरेर गएपछि के प्रभाव हो त यो?
6-7 त्यो प्रभाव पनि हो। अब अहिले चुनाव पनि आउँदैछ, चुनावको लागि पनि हो।
प्रथम त म हजुरलाई धन्यवाद दिन चाहन्छु। जस्तो यो काठमाडौँ भएर पनि, काठमाडौँको नजिक भएर पनि यस्तो दूर दराज जस्तो देखिरहेको थियो, यस्तो ठाउँमा आएर बोलाएर तपाईँले एउटा कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रम प्रभावकारी भएको छ, त्यसको रिजल्ट आउन थालेको छ। जब तपाईँले यो बाटोको विषयमा प्रश्न उठाउनुभयो, उहाँ भाइले पनि यो बाटो भएन, अब विगत सातौँ वर्षदेखि नभइरहेको काम एउटा इन्टरभ्यूको कारणले गर्दाखेरि भयो। त्यही दिन बेलुका जब तपाईँले इन्टरभ्यू लिनुभयो त्यही दिन बेलुका चाहिँ त्यहाँ 2 ट्रिप 3 ट्रिप चाहिँ ऊ हाले यिनीहरूले, यो ग्राभेलहरू हालेर पेल्न थालिसके भोलिपल्ट बिहान भनेपछि यिनीहरूलाई रातको
रातै रातै खसालेको थियो नि,
रातै त्यही रात खसाले
रातै खसाले, त्यही रात खसाले।
त्यही रातै खसालेको थियो नि।
उनीहरूलाई डर पनि छ कि अब यसले रिपोर्टिङ गरेर यिनीहरूले केही केही गरेर हाम्रो भोट जान्छ कि भन्ने पनि छ।
मैले अहिले सामाजिक सञ्जालतिर नै हालेको छु। यदि म राप्रपा वडा अध्यक्षबाट निर्वाचित भएँ भने सरकारले दिने वडा अध्यक्ष बापतको सेवा शुल्क चाहिँ मैले वृद्ध भत्तामा थपेर दिने पनि कुरा मैले निर्णय गरेको छु। र मैले त्यो चाहिँ सरकारले दिने एउटा चाहिँ जुन सेवा अथवा भत्ता अथवा तलब भनिन्छ नि, त्यो चाहिँ मैले 5 वर्षको नलिने मैले चाहिँ धारणा निर्णय गरिसकेँ।
मन्दिर। दर्शकवृन्द नमस्कार, हामी कपन 11 बुढा नीलकण्ठ नगरपालिका 11 नम्बर वडामा छौँ। कपन भनेर यथार्थमा यो ठाउँलाई कपन भन्दो रहेछ। यो ठाउँलाई कपन भनेपछि अनिखेरि यो एरिया यो धेरै ठुलो एरिया कपन एरिया भनिन्छ, धेरै ठुलो सहरमा परिणत भएको छ। र प्लानिङको हिसाबले काठमाडौँ उपत्यकामा कपन नै पुरानो प्लानिङ हो जस्तो लाग्छ मलाई। यहाँ आएर तपाईँलाई हामी जानकारी गराउँ, हामी जनताको आवाज जनतालाई सुनाउने कार्यक्रम अन्तर्गत हामीले विगत 2-2.5 महिनाबाट जुन कार्यक्रमहरू गरिरहेको छौँ त्यो कार्यक्रमको एउटा एपिसोड हामीले यहाँ आएर गरेको थियौँ करिब करिब 1-1.5 महिना अगाडि। तपाईँलाई यो पृष्ठभूमिमा देखाउँछु, यो मन्दिर सायद के को मन्दिर हो? कपन कृष्ण मन्दिर हो। र यहाँ चारैतिर यो देखाउँछु म अहिले पिच भएको छ यो। साथीहरू, हामीले स्थानीय जनताहरूसँग सोध्ने हाम्रो प्रयत्न रहनेछ। यो चारैतिर यो यस्तो भयावह अवस्था थियो कि हामीले सुटिङ गर्दा गर्दै पनि यहाँ मान्छे मोटरसाइकलमा चिप्लेर लडेका थिए त्यो बेलामा, र जनताहरूले चाहिँ यो आजित भएका थिए, यो पिच बनाइदिन पाए हुन्थ्यो भने। तर अहिले चाहिँ केही साथीहरूले हामीले रिपोर्ट बनाएको कारणले यो पिच बनायो भनेका छन् भने धेरैले चाहिँ चुनाव आएर चुनावी प्रचार प्रसार हो भनेर बनायो भनेका छन्। होइन भने ज्वलन्त उदाहरणको रूपमा चाहिँ यो चुनावी स्टन्ट हो भन्ने कुरा यहाँका स्थानीय जनता, नगर प्रमुख हो कि के हो, र गगन थापाजीलाई यो आग्रह गर्छु, यो एक हात पर चाहिँ पिच गरिएको छैन, यहाँ देखाउनलाई चाहिँ अगाडि अलिक बढी नै तपाईँको यो दुर्घटना भएको ठाउँमा मात्रै गरिएको छ। साथी हो, 46 सालपछि को बहुदलपछि राजनीतिक दल र पार्टीले अनि नेताले देशमा जुन सपना बोकाएर जनतालाई पटक पटक मूर्ख बनाइरहेका छन्, त्यसमा नेपाली जनता कतिको खुसी छन् वा छैनन्, वा नेताप्रतिको उनीहरूको धारणा, पार्टी नेताप्रति धारणा के छ भन्ने कार्यक्रम अन्तर्गत हामी दोस्रो पटक ठ्याक्कै कपन यो कृष्ण मन्दिरमा छौँ र यहाँको हामीले रिपोर्ट बताइसकेका छौँ। स्थानीय चुनाव आइरहेको छ, त्यसपछि संसदीय चुनाव आइरहेको छ। अहिले यहाँको जनताले के चाहन्छन् त्यो कुरो भन्न चाहन्छौँ र अब हामी यहाँको जनतासँग कुरा गर्न गइरहेको छौँ। साथमा रहनुहोला, धेरैभन्दा धेरै लाइक सेयर र कमेन्ट गर्नुहोला।
हेरिरहेको छु हजुरको इन्टरभ्यू है, अलिक मेरो घाँटी दुखाएको छ।
सुन, रिपोर्टिङ गर्दा भएको थिएन, अहिले पनि त्यति राम्रो गरेको छैन, गरे गरे जस्तो मात्रै गरे।
राम्रो गरेको भयो अब।
त्यति भएर त्यहाँ हेर्नु त यहाँ त चिप्लै छ त, तपाईँको यतातिर भएको छैन, ऊ त्यहाँ पारी भएर हिँड्छ, यो बिचमा अलिकति देखाउने गरी मात्रै गरेको देखियो नि त।
हजुर हजुर हो,
के चुनावी प्रचार प्रसारलाई होला त यो देखाउनु?
देखावटी चुनाव आयो, भोट माग्नु पर्यो, एउटा न्युज त चाहियो नि।
के हामीले गरेको रिपोर्टिङको पनि प्रभाव हो?
धेरै प्रभाव पऱ्यो नि त, नत्र भने यो सायद हुन्थेन होला।
हो? ए, हामीले गरेको रिपोर्टिङले धेरै प्रभाव पर्यो
रिपोर्टिङ र यहाँका जनताहरू दाजुभाइहरूले अङ्कलहरूले बोलेको प्रभाव पर्दाखेरि हजुरहरू आएको प्रभावले गर्दाखेरि भएको हो।
भएको
ए नत्र भने चाहिँ नेताले गरिब त पहिल्यै गरिहाल्थ्यो नि।
भनेपछि यो काम गरिराख्नलाई तपाईँहरू हामीलाई सल्लाह दिनुहुन्छ।
अब
यसै गरी जनता जगाउने, नेतालाई खबरदारी गर्नलाई सल्लाह दिनुहुन्छ।
दिनुहुन्छ र दिन्छ पनि, लिन्छ पनि राम्रो कुरोमा, नराम्रो कुरोमा भनिहाल्छौँ।
राम्रो कुरोमा हामीले गरेको कुरो तपाईँहरूलाई राम्रै लाग्यो।
एकदमै राम्रो छ।
अब आउने चुनावमा हाम्रालाई जिताउनुहुन्छ कि राम्रालाई? यहाँ
हाम्रालाई जिताउने नि, हाम्रालाई, हाम्रा भन्नु नि राम्रा हुन्, राम्रा भन्नु नि हाम्रा हुन्।
हाम्रालाई कि राम्रालाई?
हेर्नु हामी
होइन होइन, हाम्रा भनेको पार्टीको सदस्य भए, राम्रा भनेको समाजले चिनेका पत्याएका राम्रा भयो।
अब त हेर्नुहोस् राजेन्द्र लिङ्गदेनलाई जिताउने, हेर्नुहोस् उसलाई एकचोटि बनाउनुपर्छ प्रधानमन्त्री, ए बनाउने।
राम्रालाई दिने। ए, राजेन्द्र लिङ्गदेनलाई बनाउने, सिङ्गो कपनवासीले राजेन्द्र लिङ्गदेनलाई अब बनाउने।
अब त्यसपछि छ नि लिङ्गदेनलाई बनाउने। अब किन उसलाई प्रधानमन्त्री बनाएर एउटा राजा लिएर आएर देशको मुहार फेर्छु भनेको छ, कसम खाएको छ घुस खान्न, देश बेच्दिनँ भनेर उसलाई लिएर आउने। अब
हामी कपन, यो कपन भनेर नाम चाहिँ ठ्याक्कै यो ठाउँलाई भन्दो रहेछ। यो माथि कपन गुम्बा छ र यहाँका जनता सबैजना राजनीतिबाट आजित भएको पाइयो भनेर त अब राजेन्द्र लिङ्गदेनलाई ल्याएर नेपालमा राजा फर्काउने।
फर्काउने, ए हजारवटा राजा नबनाउने, एउटै राजा लिएर आउने। हस् ल नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। भाइ नमस्कार।
नमस्ते।
अब संस्कारको राजनीति गरे हुँदा भाइ नै भने सर नमस्कार है, आराम हुनुहुन्छ? तपाईँलाई म यहाँ दोस्रोपल्ट भेट्न आएँ, याद छ?
हजुर हजुर, किन हुनु
फेरि सोध्छु, हाम्रो देशलाई आराम छ कि छैन?
छैन नि, छैन छैन।
छैन। अनि यो पिच त आराम भएछ त यहाँ, तपाईँ यो मान्छे लड्छ, साह्रै दुःख चाहिँ पोख्नु भएको थियो, हामीले त्यो दिन कार्यक्रम गरेर गयौँ, कतिको प्रभाव पर्यो वा त्यसकै प्रभाव हो कि वा चुनाव आउँदैछ त्यसको प्रभाव हो कि? यो मैले सुनेअनुसार चाहिँ सर 2-4 वर्षै कति वर्ष भएको थियो होला रे राम्रोसँग यो पिच नभएको यो ठाउँमा
कहाँ 2-4 वर्ष, 6-7 वर्षै खाल्डोखुल्डो बाटोमा हिँड्नु पऱ्यो नि, 6-7 वर्ष भयो।
भएको थियो। एक महिना अगाडि मैले रिपोर्टिङ गरेर गएपछि के प्रभाव हो त यो?
त्यसको प्रभाव पनि हो। अब अहिले चुनाव पनि आउँदैछ, चुनावको लागि पनि हो।
अनि 6-7 वर्ष अगाडि पनि त चुनाव त धेरैचोटि आए, त्यतिखेर त भएको थिएन नि त।
आएको थिएन नि त्यो बेला त।
अनि त्यो रिपोर्टिङको प्रभाव हो जस्तो लाग्यो। त्यसो भए धेरै साथीहरूले भन्नुभएको छ रिपोर्टिङको प्रभाव पनि हो भनेर, डर पनि भयो, आलोचना भयो, मेन कुरो स्थानीय जनताले आलोचना गरे भनेर।
हजुर हजुर, डर पनि भयो होइन, त्यस्तो पनि भयो गऱ्यो। सही हो।
कतिको खुसी हुनुहुन्छ?
खुसी त अब यति पिच गरेर हामी नेपाली जनता यति मात्र मेरो लागि मात्रै भएर मात्रै म खुसी भयो भन्ने कुरो त भएन होइन। सबै यतिको सबै
जे होस् सुरु गऱ्यो भने जनताले आवाज उठायो भने काम हुने रहेछ भन्ने त थाहा पाउनुभयो होइन?
गर्दो रहेछ, काम हुँदो रहेछ।
हुँदो रहेछ।
हजुर
त्यो मानेमा त खुसी भइदिउँ न, किनभने हरेक कुरामा असन्तुष्ट भन्ने कुरा हुनु भएन,
हजुर, अब यस्तै कामहरू धेरै सबै राम्रो गर्दै जानु पऱ्यो, बाटो मात्रै बनाएर भएन कि
जानु पर्यो। विश्वास छ गर्छन् अझै यिनीहरूले?
गर्दैनन्, विश्वास त छँदै छैन नि।
गर्दैन, किनकि यो देखावटी हो। यहाँ यति 10 हात यता, 10 हात उता, 10 हात उता गरेर यहाँ विरोध भएको हुनाले यहाँ मात्रै गरे क्या, होइन?
अझ अब
होइन?
सही हो।
अरू अब तपाईँको यहाँबाट अलिकति मासतिर अलिकति दायाँ बायाँ गएर हेर्ने हो भने योभन्दा खत्तम बाटोहरू अझ त्यही वरिपरि अझै बिग्रिरहेको छ, अझ बनिरहेको
भयावह अवस्था छ। तर यहाँको रिपोर्टिङ भएको हुनाले नै गरेको जस्तो बुझ्यो क्या यहाँ हेर्दा।
त्यो त त्यही हो, त्यही हो।
त्यही हो,
उनीहरूलाई अब आइरहेको छ, डर भयो,
स्थानीय चुनाव आइरहेछ। अब तपाईँहरूले यसपालि के गर्नुहुन्छ? कपनबाट अब राम्रो मान्छेलाई जिताउनुहुन्छ, यो पार्टी त्यो पार्टी नभनी।
राम्रो मान्छेलाई जिताउने, हामी त राम्रो मान्छेले जिताउने हो नि।
संसदीय चुनावमा चाहिँ यहाँ मनोज दाईलाई नबिर्सिनु फेरि, म स्वतन्त्रबाट उठ्दैछु तपाईँको क्षेत्रबाट, 4 नम्बर क्षेत्रबाट है।
यही हो। हजुर हजुर,
तपाईँहरूको जागरुकताको कारणले यो विकास भएको। यो हाम्रो त रिपोर्टिङ एउटा साधारण कुरा हो। म फेरि जानकारी गराउँछु, म पत्रकार, स्पेसलिस्ट पत्रकार होइन।
बाटो तपाईँहरूको भयो नि त, तपाईँहरूले दिनुभयो नि त, होइन तपाईँहरूले बाटो दिनुभयो नि त्यो बाटो पिच गर्नुलाई।
बाटो सबैको भयो, हजुर,
तपाईँहरू नआएर रिपोर्टिङ नगरेर दुई चारजना मान्छेहरूलाई यहाँ प्रश्न नसोधे भए त बाटो पिचै हुन्थेन नि।
हुन्थेन। ठुलै नेताहरूलाई पनि सोधिएको थियो, र्याखऱ्याक्ती पारिएको थियो, होइन?
हजुर,
आविष्कार सर रैथाने हुनुहुन्छ, धेरै ठुलो समाजसेवी हुनुहुन्छ, धार्मिक कर्महरूमा लाग्नुहुन्छ।
हजुर,
म त सदा सर्वदा तपाईँलाई सम्मान गर्छु। एक किसिमले हामी कुनै संस्थामा सँगै सहकार्य पनि गरेका छौँ।
धन्यवाद।
तर यहाँ बोलाएको कुनै पहिले बोलावटी र प्लानिङ हाम्रो केही छैन। तपाईँको आग्रहमा आएर मैले यहाँ पहिले रिपोर्टिङ गरेको थिएँ। अहिले के फरक पाउनुभयो, के छ यसमा तपाईँको प्रतिक्रिया?
सर्वप्रथम त म हजुरलाई धन्यवाद दिन चाहन्छु। जस्तो यो काठमाडौँ भएर पनि, काठमाडौँको नजिक भएर पनि यस्तो दूर दराज जस्तो देखिरहेको थियो, यस्तो ठाउँमा आएर बोलाएर तपाईँले एउटा कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रम प्रभावकारी भएको छ, त्यसको रिजल्ट आउन थालेको छ। जब तपाईँले यो बाटोको विषयमा प्रश्न उठाउनुभयो, उहाँ भाइले पनि यो बाटो भएन, अब विगत सातौँ वर्षदेखि नभइरहेको काम एउटा इन्टरभ्यूको कारणले गर्दाखेरि भयो। त्यही दिन बेलुका जब तपाईँले इन्टरभ्यू लिनुभयो त्यही दिन बेलुका चाहिँ त्यहाँ 2 ट्रिप 3 ट्रिप चाहिँ ऊ हाले यिनीहरूले, यो ग्राभेलहरू हालेर पेल्न थालिसके भोलिपल्ट बिहान। भनेपछि यिनीहरूलाई रातको
रातै रातै खसालेको थियो नि,
रातै त्यही रात खसाले
रातै खसाले, त्यही रात खसाले।
त्यही रातै खसालेको थियो नि।
उनीहरूलाई डर पनि छ कि अब यसले रिपोर्टिङ गरेर यिनीहरूले केही केही गरेर हाम्रो भोट जान्छ कि भन्ने पनि छ। विगत सातौँ वर्ष दसौँ वर्षदेखि थियो। यो त एउटा प्रतिनिधिमूलक मात्र हो यो। तर कपन छिर्ने तपाईँ नै आउनुभयो होला, कपन छिर्दाखेरि हेर्नु न बाटो कस्तो छ।
कुरा मात्र काम
अहिले अब चुनाव आउन आँट्यो भनेर फैकाको बाटो पिच भयो, आकाशधाराको बाटो पनि पिच भएको छैन। आकाशधारादेखि यहाँ हाम्रो अधिकारी मोडसम्म पनि जस्ता त्यस्तै छ बाटो, होइन?
फैकाको बाटो पिच भयो, त्यहाँको जनतालाई त्यो पिच गरेर एउटा मन परेको छैन।
पिच फेरि कति क्वालिटीको पिच छ भन्ने अब तपाईँले अब त्यहाँ नि रिपोर्ट गर्न सक्नुहुन्छ।
त्यो पातलो पिच छ कि फैकादेखि माङ्कालसम्म
होइन। त्यो म यो हाम्रो चुनावी क्षेत्र हो, म रिपोर्ट होइन, म ठुलो भण्डाफोरै गर्छु सर।
तपाईँले यहाँबाट बाटो जानुहोस्, यो माङकालदेखि फैकासम्म भन्ने एउटा जुन बाटो छ त्यहाँ पनि अब तपाईँको राम्रो सामान हालेर गरेको छैन भन्ने हामीलाई लागिरहेको छ। किनभने यहाँ कमिसनको खेल हुँदो रहेछ, यो राष्ट्रिय रूपमै कमिसनको खेल हुँदो रहेछ भने यहाँ त नहुने भन्ने छ।
अनि आज आएर पनि नेपाली जनतालाई उल्लु बनाउँछन् है नेताहरूले, हामी बनिरहेछ।
बनाइरहेछन्।
जनता सोझो उल्लु बनिरहेको छैनन् कि उनीहरूलाई थाहा, जनतालाई थाहा छ, चुप लाएर बसिरहेछन्।
यहाँको कामको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, विशेष गरी आविष्कार सर, तपाईँको कारणले हामी आएका थियौँ। किनभने आउनु त हामी आउँथेनौँ, तर ढिलो हुन्थ्यो होला। तपाईँ कारणले आज दोस्रोपल्ट पनि आयो, हामी बुझ्यौँ र केही प्रभाव परेछ यसमा।
एकदम एकदम धेरै।
यसमा तपाईँहरूको आवाजले गर्दा हो, तपाईँहरू नबोलिदिनु भएको भए म रिपोर्टिङ गर्थेँ, जान्थेँ, केही पनि हुन्थेन।
हो,
यसमा तपाईँहरूको ठुलो कुरा हो, मेरो त केही होइन। एउटा क्यामेरा बोकेको छ, एउटा ल्यापटपमा एडिट गरेर भिडियोमा हालिदिएको छ।
देश विकास हुनुमा त पत्रकारको पनि ठुलो हातै हुन्छ होइन।
सुन्नु न, आवाज तपाईँहरूको हो, यो आवाज तपाईँहरूको कारणले देशैभरिको जनताले आवाज उठाउन थाले।
हो,
अब यो व्यथिति विसङ्गतिको विरुद्ध बोल्न थाले, यसले देशैभरि यिनीहरूलाई खबरदारी गर्न थाले, मुटुमा ढ्याङ्ग्रो ठोक्न थाल्यो। यिनीहरू केही हदसम्म सचेको हामीले आवाज गरिरहेछौँ, होइन भन्नु न।
अब कस्तो लाग्छ भने मलाई, अब हुन त उहाँहरूले यो चुनाव आउन आँट्यो भनेर पिच गर्नुहुन्छ होइन, तर गुणस्तरहीन पिच चाहिँ नगरिदिनु होला भनेर म एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु। कमसेकम आफ्नो कार्यकालभरि टिक्ने त पिच गरिदिनुहोस्। अब कपनवासीको तर्फबाट त्यही नै उ छ। अनि अर्को कुरो यहाँ कपनमा दूर दराज जस्तो देखिने यहाँ एउटा काठमाडौँको कर्णाली भन्नुपर्ने अवस्था आइसक्यो। किन भन्दा यहाँ बस चल्दैन, माइक्रो चल्दैन। हेर्नु नि यहाँको अवस्था यस्तो छ, कोही पनि नेताले यसमा यही हो असली कपन भनेको थाहा छ, किन थाहा नहुनु?
त्यही त यो असली कपन भनेको यही हो। अनि गगन थापालाई यो कुरो थाहा छैन?
दुई कार्यकाल जितिसक्नुभयो, किन थाहा नहुनु उहाँलाई?
अब फेरि उल्लु बनाउन आउला नि त तपाईँहरूलाई,
अब आउनुहुन्छ, चुनाव लागेको छ, आइहाल्नुहुन्छ नि उहाँ।
के भन्छ बाबु?
म त के भन्दिनँ यो बारेमा है, अब के भन्नु,
अनि गद्दार नेताहरूलाई त बहिष्कार गर्नु पर्यो नि।
गद्दारहरूले त बहिष्कार गर्नै पर्यो नि।
अन्त गद्दारमा सायद परिसके।
अब
अब यो पटक जनताले देखाउँछन् होला।
आफ्नो चुनावी क्षेत्रमा तपाईँको यो खालको व्यथिति विसङ्गति छ,
यो मात्रै होइन, धेरै छन् हाम्रो कपनमा पनि। यो
धेरै छन्।
यहाँ पानीको पनि छ।
बाटोको मात्रै कुरा भएन क्या, अब यहाँ घर घर पानी आउँदैन बिहान बिहान।
अनि उनले चाह्यो भने त नि, यो लेभलका नेताहरूले चाह्यो भने गोकुल बास्कोटा निकै कराउँथे। हिजो हामी उनको रिपोर्टिङमा गएको थिएँ, त्यहाँ जमानत बस्न गाह्रो छ उनलाई, त्यो अवस्था रहेछ जनताको।
हजुर,
तर म यहाँ अरबौँ गर्छु, खाएकै हो, लुटेकै हो, के गर्छस् गर, यसरी हाकी गर्न थाले। गगनजीले पनि त्यही नै गरेको, हामीलाई जनताले चुनेर पठाएको हुन्, हामीले भनेको जनताले मान्नै पर्छ भनेर त्यसरी शासकै हुन्छ नि, जाने शासनभन्दा एउटा कडा शासन लाउन थाले नेपाली जनतालाई।
यस्तालाई तल नलाएर कसलाई लाउने नेपाली जनताले?
अब यस्तो तललाई नि एउटा राम्रो एकदमै एकदम राम्रो खालको दया माया गर्न नगर्ने खालको एउटा राम्रो एउटा हाम्रो देश चलाउने
उम्मेदवार
तपाईँ हामीबाट हुन्छौँ, तपाईँ कोसिस गर्नुहोस्, हामी कोसिस गर्दैछौँ है।
हुन्छ।
अब स्थानीय चुनावमा हाम्रालाई होइन राम्रालाई जिताउने, यसै गरी समाज जागरुक बनाउनलाई र जति पनि तपाईँको व्यथिति विसङ्गति छ आफ्नो टोल समाजमा, त्यसको लागि अग्रसर भएर अगाडि बढिदिनु होला। किनभने यहाँबाट सुरुवात गर्नुभयो भने यसै गरी देश बन्छ क्या, सबैले गर्छन् है।
सही कुरा।
जय नेपाल आमा।
हस्।
हस्, जय राष्ट्रवाद। नमस्कार बुवा, आराम हुनुहुन्छ?
हजुर सन्चै हो।
तपाईँ आराम हुनुहुन्छ?
आराम छु, जय होस्। अब
बिहानै बिहानै यो ओम नमः शिवाय लाएर हिँड्नु भएको छ।
हजुर एकदम उत्तम महान हो यो विश्व हिन्दू महासङ्घ भनेर नै यसैले चिनारी हुन्छ।
ए
हजुरहरूको पनि कल्याण यही नै हुन्छ। संसार ओमबाटै बनेको, ओमबाटै नै यो संसार सृष्टि भएको हो। ओम कृष्ण, ओम राम, ओम बुद्ध, ओम लक्ष्मी, ओम सरस्वती भगवती पार्वती जगत जननी नेपाल जन्मभूमि जननी। जसरी पनि हिन्दू राष्ट्रै कायम हुनुपर्छ। अब हामी जेसुकै नै अब जान त अब हाम्रा सबै समग्रमा एकै भए पनि कायम चाहिँ नि हिन्दू राष्ट्रै कायम हुनुपर्छ भनेर हिन्दूकै नारा लाएर हिँड्छौँ। शिव बुद्ध हिन्दू नै हुन्,
शिव बुद्ध हिन्दू नै हुन्।
हिन्दू नै हुन् र हिन्दू धर्मैबाटै नै यो संसार सृष्टि भएको।
अनि
अनि अरू कुराहरू अनि धेरै पछि माध्यम आए हुन्छ होला नि त,
अनि अनि हिन्दू राष्ट्र कायम भयो त कसले गर्छ?
आउँछ होला, समय आउला। समय पनि उहाँलाई यो कोरोना ल्याउने, कोरोना करकै परमात्माले नै ल्याइबक्सिन्छ, हामीले त के सक्छौँ र, एउटा भन्नेसम्म हो, एक फेर आउँछ।
ए त्यही त, यहाँहरूले आराम छ भन्नुभयो, हाम्रो देशलाई चाहिँ आराम छ कि छैन?
हजुर देशलाई आराम त अब कता कता कसैले राम्रो गर्छन्, कसैले कता धकेल, राजनीतितिर हो।
देशलाई आराम त हो, तर राजनीति स्थितिबाट चाहिँ आराम छैन।
हामी भौतिक नीतितिर लाग्छौँ, यो राजनीतितिर भनेर धकेलिँदैनौँ, त्यस्तो छ।
ए देशलाई के भन्नुभयो बुवाले? देशलाई आराम छ कि छैन?
देशलाई आराम कोरोनाको रोगबाट छैन, राजनीतिबाट चाहिँ छ है।
छैन
ए राजनीति गरेर देशलाई आराम छ।
छैन, राजनीतिमा आराम छैन भने राम्रो छैन,
छैन, राजनीतिबाट आनन्द छैन,
ए राजनीतिबाट देशलाई राम्रो छैन।
छैन छैन।
छैन छैन, लुट्ठाटुडी छ यो।
किन होला बुवा? अस्ति हामी आउँदा यहाँ पिच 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 भएको, पिच थिएन, मान्छे लड्थे, अहिले पिच बनाएछन्।
पहिल्यैको प्राचीन
अहिले मैले हजुरलाई भनिदिइसकेँ, यो चुनाव आएर
भनिहाल्यो नि, चुनाव आएर देखाउटी हुन्छ, देश खोक्रो
यो टालटुल पार्यो।
हामी कपन 11मा छौँ।
भइसक्यो, हामी त
केही दिन अगाडि हामी यहाँ रिपोर्टमा आएका थियौँ, यहाँ मान्छे लड्ने धेरै एक्सिडेन्ट हुने कुरा थिए,
हो, मोटरसाइकल धेरै चिप्लेर लड्थ्यो।
शिवले लडे त्यो भयो,
लड्थे।
लडे लडे।
हाम्रो पनि रिपोर्टिङ भयो र चुनाव पनि आएर चाहिँ चुनाव आएको हुनाले यो
यो भएको
देखाउटी काम भयो। हजुर भोट माग्न यही त
भोट माग्नलाई
बस मेन कुरो चाहिँ यो सम्झ्यो
हो नि, सबैले फकाउनलाई। पहिला पनि यही नै सम्झ्यौँ, यही नै भइरहेको थियो हजुर, अहिले पनि यही नै हो।
किनभने यता पनि भयो बनी, यता पनि यता ए यो नि यति पनि गर्न भन्दाखेरि अह टेरेन कसैले।
यस्तो अब धेरैका हामी कसरी धेरैमा शान्ति
अहिले लास्टमा आएपछि चाहिँ
ए यतापट्टि भयो यतापट्टि यति थोरै गर भन्दा टेरेन।
हुँदैन भने
भएन।
यसो हेर्दा आँखाले हेर्दा चाहिँ पिच बनाए।
हेर्दा हेर्दै यो चुनावैले हो यो खासमा।
अनि चुनाव कतिको लागेको छ त बुवा? चुनाव
चुनाव भरेबाट थाहा हुन्छ, 5 बजेपछिबाट अनि थाहा हुन्छ।
आएपछि भोट हालिदिने, एउटा ठाउँमा भोट हालिदिनु परेको।
किन भन्नुहोस् न, अब आज नाम नोमिनेसन गर्ने दिन होइन, नाम दर्ता गर्नलाई सब पार्टीले टिकट बाँडेको छैन भने कोही दौडधुप सबै उतै लागेका छन्। भरेबाट नाम दर्ता भएपछि अनि यो उठेर भने अनि चहल पहल अनि भरेबाट हुन्छ।
असारको 15 भइरहेको होला, असारको 15 चुनावको माहौल गर्नेलाई अब हामीलाई चाहिँ नि एउटा भोट दिनुपर्ने छ।
तपाईँहरू त अब धर्म हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, अनि यहाँ कसले जितेको थियो?
हजुर
मेयरमा कसले जितेको थियो?
मेयरमा उद्धव खरेलले जिते एमालेबाट।
कुन पार्टीबाट? अनि यिनीहरू त धर्मनिरपेक्षता, नेपालमा धर्मै मान्नु हुँदैन, धर्म विरुद्ध लागेको मान्छेहरू हुन् नि त।
धर्म विरुद्धमा लाग्ने भन्दा यो अब म हजुरलाई के भन्न चाहन्छु भने, हजुर म के भन्न चाहन्छु भने हामीलाई यहाँ विभिन्न पार्टी बनाउँछन्, आँखामा छारो हालेर उहाँ चारजना भएर चाहिँ एकै ठाउँमा संवेदन भएर उनीहरूको सम्बोधन एकैचोटि भएको छ।
त्यस्तो मान्छेलाई कसरी जित्नु भयो? हिन्दू राष्ट्र खोसेकै यिनीहरूले हुन्
हाम्रो आत्माले नि यो बुझ्छ।
हो त।
यहाँ चाहिँ झगडा बनाउने माथि गएर
तपाईँ उद्धव खरेलजीलाई त्यसो भए त त्यो पार्टी त्याग गर, यसमा आइज भनेर भन्नु पऱ्यो नि त तपाईँले।
गगनजी पनि ठिक हुनुहुँदैन, गगनजीले पनि कुनै यहाँ राम्रो काम गर्नु भएन, यहाँ कुनै नेताको पनि हामीलाई आशा छैन।
ए गगनले पनि राम्रो काम गरेको छैन।
गगनले पनि राम्रो काम गरेको छैन। कतिपय दुनियाँको दुनियाँ होइन हिन्दू राष्ट्र भन्नलाई भन्ने गर्नेले
होइन, गगनजी त हिन्दू राष्ट्र फाल्ने मान्छे पर्नुहुन्छ, भन्दैन भन्दैन, फाल्ने मान्छे पर्छ,
होइन, उनले पनि राम्रो गर्ने किन हजुर हो, किन भन्नुहुन्छ भने काम गरे जस्तो गर्ने, दुनियाँको घर भत्किएको छ, दुनियाँको आँगन भत्किएको छ, गरिबले खान पाएको छैनन्।
धर्म मान्नु हुँदैन भन्ने मान्छे।
अब भत्काउन सक्ने ठाउँमा भत्काउन सक्ने। यहाँ हामीले भन्दाखेरि आज दसौँ वर्ष यहाँ भयो, यहाँ हाम्रो सार्वजनिक जग्गा छ। माङ्काल भैरव हुनुहुन्छ है, म जहिले पनि माङ्काल भैरवको नारा आजभन्दा कति वर्ष अघिल्ला हजुरलाई थाहा होला, माङ्काल भैरव हुनु यहाँ मेरो भन्न सक्नुहुन्न। यहाँ अर्काको घर दैलो कति दुःख गरेर 4 आना 5 आना किनेको छ भने ग्वाम ग्वाम ताक्नुहुन्छ, त्यो चाहिँ नि चित्त बुझ नैतिक काम भएको छ सर। म यही भन्न चाहन्छु।
ए जनताको भलो गर्ने काम भएन।
भएन भएन, जनताको भलो बिल्कुलै छैन, स्वार्थको भलो छ, स्वार्थ छ।
अनि अब गगनजी त म त ठुलो नेता भइसकेँ, अब म देश बनाउँछु भनेर एमसिसी पनि
देश बनाउने हो भने उहाँले के भन्नुभयो भने देश जता जान्छ जनता उतै जान्छ भन्नुभयो। उनीहरू त पैसा नोट छ जालान्, हाम्रो गतिविधि त हामी त यहीँ पिल्सिने हो, हामीले कसरी आशा गर्नु त सर? हामीलाई यिनका यी नेताका आशा लाग्दैन, भगवान भरोसा।
अनि अब फेरि चुनाव, अब यही क्षेत्रमा चुनाव लडेर गगन थापा अब ठुलो नेता हुन्छु भन्न खोज्दैछन् फेरि।
परमात्माले लडाउनु पनि सक्नु होला नि, यो त यस्तो छ।
ए
किनभने हुन्छु भनेर
तपाईँहरू जिताउनुहुन्छ जिताउनु न त्यस्तो मान्छेलाई।
त्यसो हामी त राम्रो मान्छे खोज्छौँ, आत्माले राम्रो मान्छे खोज्छौँ, राम्रो मान्छे खोज्छौँ।
अब
मलाई यो राजनीति नाममा र पनि थाहा छैन।
र पनि भौतिक नीति भनिहाल्यो नि,
म राजनीति
अनि यहाँ कस्तो मान्छेलाई जिताउने, राम्रालाई कि हाम्रालाई?
कसलाई राम्रोलाई, हाम्रोलाई होइन, राम्रोलाई हो।
राम्रोलाई हाम्रालाई हाम्रो भनेर मामा काकातिर नला, राम्रो भनेर काका
तर मलाई यो राजनीतिक र पनि मन पर्दैन।
अब मन त पराउनु पर्छ नि, मन पराएन भने त फेरि
मामातिर नला,
म राजनीति म स्वतन्त्र, म कुनै पार्टीको नि होइन, म स्वतन्त्र।
स्वतन्त्र होइन त। ल त्यसो भए हात यसरी माथि राख्नु त। यो म स्वतन्त्रमा यही क्षेत्रबाट चुनाव लड्दैछु, यहाँ हात यहाँ राख्नु।
ल
म राजनीतिक पार्टीमा छैन, म आफै स्वतन्त्रबाट
म स्वतन्त्र, मलाई म यो
त्यसो
यही
पार्टी भन्ने
भए खुसी लाग्छ।
क्षेत्रबाट राष्ट्रिय झन्डा बोकेर
मलाई पर्दैन।
हजुर
यो ओम नमः शिवाय, बुद्ध, किराँत, नेपालको मौलिक धर्म संस्कार संस्कृति बचाउनलाई म स्वतन्त्रबाट राष्ट्रिय झन्डा बोकेर चुनाव लड्दैछु।
हजुर हजुर,
माया पाउँछु।
धन्यवाद धन्यवाद।
म यो कुनै पार्टीको, म अहिलेसम्म कुनै
हामी सम्बोधन गर्छौँ
म एक
पार्टीको सदस्य
जुनसुकै पार्टीमा।
रुपियाँ खर्च गर्दिनँ, म एक रुपियाँ खर्च गर्दिनँ।
हजुर
म तपाईँको कहाँ आयो भने तपाईँको एक छाक मलाई खाना दिनु भनेर वरपर प्रचार गर्छु।
धन्यवाद, जय होस्, सहयोग गर्छौँ।
सहयोग गर्नुहुन्छ हजुर? मनोज हजुर, मनोज सापकोटा मलाई सहयोग गर्नुहुन्छ?
कहाँ हजुरको
कसले
देश बनाउँछु, मर्छु,
गर्छौँ?
म एउटाले दिएर हुन्छ।
तर
म अहिले ग्यारेन्टी गर्छु होइन।
हुन्छ, अहिले अहिले थाप लगाइदिनु, किनभने जसले त स्वतन्त्र भनेर
अहिले होइन, हाम्रो बेला आउँदैछ।
त्यही त बेला त अब आइदिन्छ।
म तपाईँको स्थानीय चुनावमा मेरो घर चाहिँ तराई हो, तर
कुनै स्वार्थतिर लाग्नु हुन्न हजुरले भन्दै हामी सम्बोधन। हजुर अति राम्रो, सबैको हेऱ्यौँ हामीले, सबै पार्टीको हेऱ्यौँ, 4 पार्टीको हेऱ्यौँ, अब हामीलाई कुनै पार्टीको पनि आवश्यक छैन।
यो गणतन्त्र फाल्ने आन्दोलनमा छौँ। हामीले संसदबाट यो सडकबाट यो व्यवस्था फाल्न सकेन भने हामी संसदमा गएर पनि फाल्नुपर्ने हुन्छ।
हजुर
त्यसको लागि चाहिँ म यो क्षेत्रबाट चुनाव लड्दैछु स्वतन्त्रबाट।
धन्यवाद। हामी सम्बोधन स्वतन्त्र भने हामी पनि स्वतन्त्र, कसैको 1 रुपियाँ खाएको छैन,
हजुर पनि स्वतन्त्र भइसिँदो रहेछ।
म कुनै पार्टीको अहिलेसम्म
खाएको छैन भन्यो भने
हजुर म स्वतन्त्रबाट।
कुनै सदस्य बनेको छैन, अहिले कुनै पार्टीको अहिलेसम्म।
अनि चिन्ह हजुरको के हुन्छ? चिन्ह के लिएर उठ्नुहुन्छ?
हजुर सुन्नुहोस् बुवा,
चिन्ह चिन्ह कस्तो हुन्छ
46 सालपछि यो देशलाई सिङ्गापुर अमेरिकाभन्दा धनी बनाउँछु।
भनेको थिएँ जनार्दन भनेर
सुन्नुहोस्, शिक्षा फ्री, स्वास्थ्य फ्री, ए घर घरमा पाइपलाइन, ए यी सब पानी जहाज, ग्यास लाइन अनि मोनोरेल भनेको थिए।
शून्य भनेको थिएँ। अब त ऋणी भइरहेको
ती नेताहरूले सबै काम गरे त?
यस्तो कुरा हेर्नु, यस्तो कुरा मैले धेरै सुनेर मलाई राजनीतिको र पनि थाहा छैन, मलाई मन पनि पर्दैन भन्ने कारण यही हो।
गरे, उसको घर धेरै सुन्ने कानै फुटिसक्यो, तिनका भाषण सुन्दै नाति फुटिसक्यो।
हेर्नुहोस्,
नेताहरू सबै भ्रष्टाचारी।
हजुर
म 76 वर्षको लाग्यो, 75 पुरा भएर 76 लाग्यो। मलाई राजनीति र पनि मन पर्दैन
पहिल्यैको जे थिए राजा ठिक थिए, हामी त त्यही भन्छौँ, पहिले राजा ठिक थिए।
पहिले जे थिए राजा ठिक।
यस्ता यी पछि च्याउ बलाका आज जतिले त देश भसके बार देशलाई ढकेलेर बेची पनि सक्यो भने यहाँ
ए च्याउ जस्तो पलाएका राजनीतिक भ्रष्टाचारी नेताले देश बर्बाद पारे।
मलाई कुनै पनि काम छैन, भ्रष्टाचार बर्बाद पारे, यही भन्न चाहन्छु। सबैतिर सम्बोधन हजुरले गर्नुभयो हुन्छ।
बुवा यति धेरै वाक्क किन हुनुभएको राजनीतिबाट?
होइन। मलाई यो राजनीति
देखेरै हिँडेर अब केही भन्नुपर्ने भने
मैले केही
यिनीहरू
हजुरलाई भन्छ,
बुझ्दिनँ मैले।
राम्रो भएर वाक्क हुनुभयो कि नराम्रो भएर वाक्क हुनुभयो
होइन, मनोज यस्तै छ यहाँ के भने अब गाउँमा हो हाम्रो होइन, पुरानो बासिन्दाहरू जसलाई भोट हाल्दा नि कहिले सुख पाइएन कि मान्छेहरू यही अलपत्र भइरहेको छन् कि, यही कुरा त्यति हो।
राम्रो भए त किन वाक्क हुन्थ्यो, नराम्रै भएर वाक्क भयो।
है? तपाईँहरू पनि त्यही हो।
गर्न पर्ने काम गर्न सकेको
अब हेर्नुहोस्, यो
सबै त्यही भयो।
छैन।
राजनीति गनाइसक्यो,
अब को आउँछ भने छान्ने
ए राजनीति गनाइसक्यो,
हेर्नुहोस् है, गनाइसक्यो। अब यो तीन पार्टीलाई भोट हाल्नु भनेको यो चाहिँ मूर्खता हो। यो हेरी यो फेल खाइसके, यो देश लुटिसके, देशै बेचिसके, अनि यो के गर्नु यस्ता पार्टीहरूलाई?
अनि जान
ए राजनीति गनाइसक्यो, यो तीन पार्टीलाई भोट दिनु भनेको मूर्खता हो।
गनाइसक्यो। यो तीन पार्टीलाई भोट दिनु भने त यो चाहिँ त्यो मान्छे होइन, त्यो तीन पार्टीलाई भोट दिने भने यी देशै बेचिसके, सब गुलामी भइसके, जम्मै दलाली भइसके, विदेशीको।
ठिक छ मनोज, ठिक छ, बस भयो, हामी के गर्छ
फेरि यस्तालाई भोट हालेर देश सुध्रिन्छ? सुध्रिँदैन। फेरि
के गर्ने त? व्यवस्था फाल्ने?
अनि यो व्यवस्थै चाहिँ फाल्नुपर्छ। यो संहिता, गणतन्त्र, यो धर्म निरपेक्ष यो काम छैन। यो
यो सबै व्यवस्था फाल्छु, जनताले मलाई साथ दिए भने म देश बनाउँछु, नेपालमा गौरवमय राष्ट्र ल्याउँछु, म हिन्दू अधिराज्य ल्याउँछु भनेर हाम्रो राजेन्द्र लिङ्गदेनजी एउटा तपाईँको
नयाँ सम्प्रदाय फेरि
हो
एउटा माहौल बनाएर हिँडिरहेको छ, के भन्नुहुन्छ उसको?
होइन। अब यो त मैले त भन्छु यो व्यवस्थालाई खारेज गरेर अब फेरि हामी नयाँ संरचनातिर
के भन्छ सम्बोधन गर्छौँ होइन, हामीलाई त फाइदैतिर
जानुपर्छ।
जानुपर्छ। किन भन्नु होला भने अब हेर्नु भ्रष्टाचार अर्बौँ खर्बौँ खायो
अहिले हाल्यो हुन्छ
तपाईँहरू यो क्षेत्रका मान्छेले यदि नयाँ त्यस्तो कोही सोच बनाएर आयो भने साथ दिनुहुन्छ?
भन्छन्, हजुर एकदम साथ दिन्छौँ हामी,
साथ दिन्छौँ, गौरवका साथ दिन्छौँ।
यहीँ अगाडि छु त मनोज सापकोटा,
एकदम हामी साथ दिन्छौँ है।
यहीँ छु अगाडि, मै छु।
चिनी मैले तपाईँलाई मन साफ गरिदिएँ।
मै छु यही छु
अब हेर्नुहोस् संवैधानिक अङ्गमा
अब मलाई एकचोटि हजुर यहाँ बस्नु,
यहाँ बाबा यहाँ
म जानु सक्छु।
हजुर पनि बस्नु, हजुरको एउटा श्लोक सुन्छु म, किनभने तपाईँको बडा साह्रै मिठो श्लोक।
हस्, मलाई दुख लान थाकेको हजुर
मलाई एउटा कुरा भनिदिनुहोस्, ती भ्रष्टाचारी नेताहरू जसले देश लुटे देश बर्बाद बनाए,
ड्युटी जाने बेला भयो।
यहाँ आउनु, यहाँ बाबाजी
के के बनाए भन्नुभएको थियो तपाईँले?
यहाँ चाहिँ
देशै लुटिसके होइन,
ती नेताहरू अब फेरि भोट माग्न तपाईँहरूको घर आँगनमा आउने बेला भयो।
होइन हामी आउँदैन। यस्ता
आइहाल्छ नि, लाज हुँदैन, आइहाल्छ।
जनताले उनीहरूलाई त्यो करुवा लिएर खुट्टामा पखालेर पूजा गरेर हजुर राम्रो गर्नुभयो भन्ने कि कारवाही गर्ने?
पोटेटो
यिनलाई त कारवाही गर्नुपर्छ। यी यस्ता भ्रष्टाचारलाई बाँकी राखेर हुन्छ?
सके त कारवाही गर्नु, सकिँदैन आफूले कारवाही गर्नु
होइन, जनताले कारवाही गर्नुपर्छ यिनलाई।
सबैले
सबैले।
हेर्नु
कति छ हो?
कस्तो खालको कारवाही?
अब हेर्नुहोस् यो तपाईँको संसदीय व्यवस्थै फेल
कति पैसा
फेल खाइसक्यो,
खाइसक्यो। किन भन्नु होला भने अब संवैधानिक अङ्गमा सारा यी राजनीति नियुक्ति छ, हो कि भ्रष्टाचार गर्छन्, अर्बौँ खर्बौँ गर्छ, यी सत्तामा जान्छन्, लुट्छन्, यिनलाई कसले कारवाही गर्ने?
कति पैसा हो? होइन होइन कति छ भन्न?
यो सत्ता छँदै यिनलाई कारवाही गर्न सकिन्छ?
कारवाही हुँदैन यिनीहरूलाई
सकिँदैन।
कति?
जनताले नै हो कारवाही गर्ने।
जनताले कारवाही गर्ने। हेर्नुहोस् त्यसो भएको हुनाले
यही जनता जगाउने कार्यक्रम हो यो। हामीले जनतालाई घर घर गएर गलत प्रवृत्ति विरुद्ध चाहिँ जनतालाई सुसूचित गराएर जागरुक गराएर खबरदारी गराउने कार्यक्रम हो।
यो हेर्नुहोस् यो हो अब हामीले हेर्दा हेर्दै तपाईँको हरेक ठाउँमा राजनीति गर्नुभयो। हेर्नुहोस् हुँदा हुँदा सर्वोच्च समेत बिटुलो भइसक्यो। एउटा आर्मी एउटा अलिकति चोखो चाहिँ के छ त्यो हामी भन्न सक्दैनौँ अघि। अब यो एमसिसी चाहिँ छिरिसकेपछि हेरी अब यसले के के
आर्मीमा चाहिँ त्यति अवस्था छैन होला,
एमसिसी पास गरेर त गगन थापा ठोकुवा गरेर राम्रो गरे भन्छन् त।
हे तर यो त पुरै अमेरिकी दलाली रहेछ।
राम्रो गरे
यस्ता मान्छे कहाँको पुरै अमेरिकी दलाल रहेछन् यिनीहरू।
ए गगन थापा पुरै अमेरिकी दलाल रहेछ।
यो सबै कङ्ग्रेसी पार्टी नै जम्मै अमेरिकी दलाली रहेछन्।
दुईचोटि यही संसद जितेको मान्छे अब अहिले
अब अहिले मान्छे दुई ढुङ्गाको तरुल छ भन्छन् नि,
अब जिताउनुहुन्छ त्यसपालि?
हाल्नेबाट ठेगान छैन, अब छैन।
अब जिताउनुहुन्न गगनजीलाई।
नयाँ मान्छे हाम्रो होइन, अब राम्रो चाहियो,
दुई ढुङ्गाको तरुल भन्छ, अहिले तीन ढुङ्गाको तरुल बनाए यिनले।
हो, राम्रो चाहियो
अरे
हाम्रो होइन राम्रो चाहियो।
हो, हाम्रो चाहियो, छिमेकी नजिकको चाहिँदैन हामीलाई।
तीन ढुङ्गाको तरुल बनाए। अरे राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्र सबै यिनले गुमाइसके यिनीहरू, काम छैन।
खेतीपाती लाउनु पर्यो, धान गहुँ छर्नु पर्यो, संसार
अब यो
यस्ता नेताहरूलाई अब के गर्ने त हामीले?
बिगार्न भयो।
व्यवस्थाबाट जनताले सुख पनि पाउँदैनन्। अब यिनलाई भोट हालेर माथि पुर्याउनु भनेको लुट खा भनेर पठाउने हो हगि। त्यसो भएको हुनाले अब जनता चाहिँ उर्लनुपर्छ र एउटा चाहिँ अब राजा अथवा राजालाई एउटा चाहिँ एउटा स्थानमा राखेर अब नयाँ नयाँ चाहिँ पाइला चाल्नुपर्छ, नत्र भने देश शान्ति हुँदैन।
नयाँ खालको
यिनीहरू छन्जेल शान्ति
ल म आइहाल्छु,
हस् के
हुँदैन।
एकछिन बोल्न सक्नुहुन्छ?
श्लोक भन्दै हुन्थ्यो हजुरले?
हजुरलाई के चाहिने भनौँ, रामको, कृष्णको, शिवको के को भनौँ?
ल ल, राम कृष्ण शिव बुद्ध भगवान् सबैको भन्दिनँ त।
ए राम नारायण हुन् अनन्त आदिनाथ, चौधै भुवनका धनी, तिनकी पत्नी सीता रमापति पनि चौधै भुवनकी धनी। भूभार हर्न निमित्त छ अवतार, बाँच्नेछ पापी कौन, भार हर्न प्रभुको छ यो अवतार, बाँच्नेछ पापी कौन। पृथ्वीमा कति वर्ष राज हुन गयो, लीला ता कुन भए, कस्ता रीतसित राज्य छोडेर रघुनाथ वैकुण्ठ धाममा गए। यो चारवटा भयो। अब दुईवटा भने चाहिँ अनि म उठ्छु है त, हजुरको काम सफल हुन्छ।
हस् हस्
हेर्नु, नारद भगवान्ले ब्रह्माजी कहाँ पुग्नुभयो, कस्तो हुन्छ त कलिको चरित्र, कलिको अवस्था कस्तो हुन्छ त भनेर आफ्ना पिताजीसँग हजुरले बुवाहरूसँग सोध्नु भएको थियो। नारदले ब्रह्मासँग सोद्धाखेरि अनि के भन्नुभयो नि, ए बाबु नारद यस्तो हुन्छ कलीमा, आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्नेछन् सब पाप अनेक तरहका निजका मतीमा गई।
भन्नु त हजुर।
कोही जन्त पर शिरमा रत होलान्, कोही त हिंसामा देहैलाई तातमा जानिरहलान्, नासिक पशु झैँ ता। यस्तो नासिक पशु झैँ भन्दा मेरो देह राम्रो, म राम्रो असल छु, फलानु राम्रो होइन भन्ने। अनि कसैले गर्न लागेको धर्मलाई हिंसा अहिलेको यो चल्यो त्यस्तैमा छ, त्यसैमा जोडिया छ नारा।
ए अहिलेको राजनीति ठ्याक्कै त्यसैमा छ। त्यसैलाई अन्त गर्नलाई हामी आएको हौँ। साँचो भन्दाखेरि राम्रो स्थापित गर्नलाई
हजुर धन्यवाद, हामी सम्बोधन गर्छौँ यहाँहरूलाई, पत्र चिठी के अरे फोन नम्बरसम्म पठाइदिनु होला, हामी सम्बोधन गर्छौँ। जय होस्।
सहयोग गर्नुहुन्छ देश बनाउने सवालमा।
गर्छौँ गर्छौँ गर्छौँ।
धेरै धेरै धन्यवाद।
एकदम हाम्रो एकदम
हस्, हामी प्रतिबद्धता जाहेर गर्छौँ, जबसम्म यो देशमा विकृति विसङ्गति यी गद्दारहरूलाई पाखा लाउँदैन, हामी रुक्ने छैनौँ, झुक्ने छैनौँ।
हजुर,
तपाईँहरूको साथ सहयोग माया भयो भने हामी नेपाल बचाउनेछौँ।
एकदम अब राष्ट्र बचाउनुतिर लाग्नुपर्छ, होइन भने
लाग्नु पर्यो। ल आशीर्वाद दिनु त फेरि बुवा। यहाँ ल तपाईँको पनि हात राख्नु न।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। फेरि आँटेको पुगोस्।
यस्तो छ, अब स्थानीय चुनावमा वास्तवमा सबैजना एउटा चाहिँ यहाँको चाहिँ दाजुभाइको नाता विभिन्न किसिमको चाहिँ पार्टीको जानुभन्दा पनि त्यो हिसाबले चाहिँ चुनाव भोटिङ हुन्छ। अब यसैले मार्ला भन्ने चाहिँ छैन, अहिले सबै पार्टीको चाहिँ उस किसिम चाहिँ आएको छ।
सबै पार्टी भनेको
अब जस्तो राप्रपा, काङ्ग्रेस, एमाले, यहाँ राप्रपा एकदम राम्रो आएको छ अहिले।
ए राप्रपाको पनि राम्रो छ यहाँ। ए एकदमै राम्रो भएको छ।
हजुर, योभन्दा पहिला पनि म यसै क्षेत्रबाट चाहिँ
भनेपछि लिङ्गदेनजीको आगमनसँगै राप्रपा बलियो हुँदै गएको छ।
हजुर बलियो हुँदैछ, जस पहिलाको दाँजोमा धेरै राम्रो हुँदै आएछ।
को उठ्दै हुनुहुन्छ यहाँबाट राप्रपामा?
अहिले राप्रपाबाट वडा अध्यक्ष चाहिँ म आफै उठ्दैछु म।
ए तपाईँ वडा अध्यक्ष।
हजुर
ल सबैभन्दा पहिले तपाईँलाई राम्रो काम गर्नुभयो भने त्यसको लागि शुभकामना।
हजुर हस्, धन्यवाद। हजुर, मैले एउटा यस्तो पनि राखेको छु कि यदि मैले अहिले सामाजिक सञ्जालतिर नै हालेको छु, यदि म राप्रपा वडा अध्यक्षबाट निर्वाचित भएँ भने सरकारले दिने वडा अध्यक्ष बापतको सेवा शुल्क चाहिँ मैले वृद्ध भत्तामा थपेर दिने पनि कुरा मैले निर्णय गरेको छु। र मैले त्यो चाहिँ सरकारले दिने एउटा चाहिँ जुन सेवा अथवा भत्ता अथवा तलब भनिन्छ नि, त्यो चाहिँ मैले 5 वर्षको नलिने मैले चाहिँ धारणा निर्णय गरिसकेँ।
मन्दिरमा गएर कसम खाएर शपथ गर्नुहुन्छ नि, किनभने राप्रपाले त त्यही नियम बसाएका छन् होइन।
हजुर गर्छु। हजुर हो,
भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो।
हजुर हो,
नेताहरूलाई घर घर गाउँ टोलमा गयो भने चोर भन्छन्।
भन्छ
यो प्रवृत्ति चेन्ज गर्ने तपाईँहरूको नीति रहेको छ नि। तपाईँको अध्यक्ष
हो हो हो। अहिले भट्टाबाट जस्तो नुवाकोट कहाँ कहाँ विभिन्न ठाउँबाट चाहिँ यो सामाजिक सञ्जालहरूमा आइरहेछ। अहिले भट्टाबाट चाहिँ हाम्रो चाहिँ मन्दिरको छेउमा लगेर चाहिँ गरेर प्रतिबद्ध छु।
तपाईँ प्रतिबद्ध हुनुहुन्छ।
हजुर, यसको लागि चाहिँ हामी
तपाईँ दृढ सङ्कल्पसहित एक रुपियाँ भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न भनेर तपाईँ वडा अध्यक्षमा उठ्नुभयो।
गर्ने लागेकै हो। यहाँभन्दा धेरै विकृतिहरू देखेर पनि मलाई चित्त नबुझेर पनि म
याद राख्नुहोस् है, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो।
यो हामीले सङ्कल्प गरेरै निक्लेको हो र उठेका पनि हौँ, सब बुझेरै उठेका हौँ। र म लिन्न चुनावमा लगभग हाम्रो खर्च हुँदैन, हाम्रो न्यूनतम खर्चमा पनि पोस्टर सानो हल्का फुल्का पोस्टर चाहिँ हामी आफै खर्च गरिरहेका छौँ, कसैसँग हामीले पैसा लिएका पनि छैनौँ।
चुनावमा खर्च गर्नु चाहिँ गर्नुहुन्न। तपाईँले 150 खर्च गर्नुभयो भने पनि त्यो पैसा त उठाउने गर्नुहुन्छ नि, तपाईँ खर्च किन गर्नुहुन्छ?
हजुर, अब 150 नगरी त अलिकति एउटा सानो ब्यानर पनि नबनाइ त नहुँदो रहेछ यहाँ, त्यस कारणले गर्दा
समाजसँग लिने नि, समाज सेवामा गएपछि समाजसँग लिने। जुन भोटरसँग तपाईँ भोट माग्न जानुहुन्छ त्यो भोटरलाई सेवा गर्नुहुन्छ वा विकास गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ भने भोटरसँग स्थानीयसँग चाहिँ उल्टो ती खाने उनीहरूसँग 100 200 500 रुपियाँ लिएर म सेवामा आएको हुँ, व्यापार गर्न आएको होइन, म समाज र जनता र देशको लागि म सेवा गर्न आएको, मलाई तपाईँहरूले गर्नुपर्छ भन्नु पऱ्यो नि त।
हजुर होइन यस्तो
काङ्ग्रेस एमाले माओवादी जसै गरी करोडौँ खर्च गरेर तपाईँ चुनावमा आउनुभयो भने तपाईँले भ्रष्टाचार गर्दिन कसरी भन्न सक्नुहुन्छ?
म यस्तो मैले चाहिँ के सोचेँ भने अब हामीले भोट पनि माग्छौँ र उहाँहरू चाहिँ नै फेरि चन्दाको लागि माग्छन्, उहाँहरू अलिकति आकर्षित हुने, ए हामी चाहिँ मागेर भोलि फेरि तैँ गएर त्यहाँ ओदामा बसेपछि जित भने पनि हजुर उठाउने हो कि भन्ने कुराहरू उहाँहरूको आशंका आयो।
एकचोटि कोसिस गर्नुहोस्, जनताले सहयोग गर्नुहुनेछ। हजुरको शुभ नाम के भन्नुभयो?
मेरो केदार खड्का।
केदार सर, सुन्नुहोस्, एकचोटि कोसिस गर्नुहोस्, जनताले अहिले खोजेको चाहिँ यस्तो उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर
तपाईँ एक घर एक भोट, एक भोट बराबर उल्टो 100 रुपियाँ लिनुहोस्। उसलाई के भन्नुहोस् भने यो 100 रुपियाँले तपाईँ गरिब बन्नुहुन्न, तर यो 100 रुपियाँले मलाई भ्रष्टाचारी हुनुबाट रोक्छ, किनभने मेरो खल्तीबाट 1 रुपियाँ पैसा खर्च हुँदैन। जब मेरो खल्तीबाट पैसा खर्च हुँदैन, मेरो त्यो लगानी हुँदैन। मेरो लगानी भएनपछि मैले गर्ने विकास नै हो। त्यो भएर म तपाईँकै घरमा खान्छु, तपाईँकै सेवामा लाग्छु।
हजुर
मलाई खल्तीबाट खर्च गराउनु भयो भने त मैले त्यो जति खर्च भयो त्योभन्दा दोबर त उठाउँछु नि, अनि तपाईँले विकास कसरी गर्नुहुन्छ?
तर त्यो हाम्रो त्यो नीतिमा
कस्तो लाग्यो मेरो भनाइ तपाईँले सुन्नुभएको थियो?
सुनेको छु, ठिक छ, ठिक छ, राम्रो हो।
कस्तो लाग्यो यो कुरा? बुवा, 1 रुपियाँले त कोही कङ्गाल हुँदैन नि, कोही गरिब हुँदैन नि 100ले।
त्यो कुरा राम्रै हुँदैन।
तर त्यो पैसा लिएन र उहाँले आफ्नो खल्तीबाट भोलि 2 लाख पनि खर्च गर्नु भने 5 लाख त कमाउन गर्नुहुन्छ। त्यसपछि तपाईँ कसरी शून्य भ्रष्टाचारमा हुनै सक्नुहुन्न?
होइन, यसमा चाहिँ कस्तो छ भन्दाखेरि मैले आफैले सङ्कल्प गरिसकेको कुरा छ, म लिँदिनँ, चाहिँदैन भनेर गरिसकेपछि मैले त्यो भ्रष्टाचारको त मेरो मनमा हजुर
सर, सुरुवात आफूबाट गर्नुपर्छ। तपाईँले भनेर हामी सबैले लिँदिन भन्छन्, प्रचण्डले पनि लिँदिन भने, शेरबहादुरले पनि लिँदिन भने, केपीओलीले पनि लिँदिन भने, तर सबैले लिए। सुन्नुहोस्, भन्ने होइन, गर्नको लागि चाहिँ हामीले सुरुवात आफूबाट गर्नुपर्छ।
गर्नु पर्यो।
यही क्षेत्रबाट संसदीय चुनाव म लड्दैछु, म चाहिँ 1 रुपियाँ मेरो घरबाट खर्च गर्दिनँ।
हजुर
ढुक्क हुनुहोस्, म तपाईँकोमा आयो भने तपाईँसँग 100 रुपियाँ उल्टो लिएर भोट माग्ने काम गर्छु, तपाईँकै घरमा खाना खान्छु।
हस्
आफ्नो आफ्नो एउटा कुरा हुन्छ। मेरो कोसिस के छ भने आफ्नो लगानी भयो भने त्यो लगानीको माया हुन्छ, तपाईँलाई नभए भने भाउजूलाई होला, छोराछोरीलाई होला, बुवा आमालाई होला, तैँले यति खर्च गरिस्, अहिले जसो तैँले कमाएको पैसा समाजसेवालाई हो भनेर घरमा न्यु खोज्लान्, त्यो पनि हुन किन दिने?
हजुर
तपाईँ समाज र देशको सेवामा हुनुहुन्छ भने त्यो समाजसँगै तपाईँले लगानी उठाउनुहोस्, त्यो कार्यको लागि, विकासको लागि हुन्छ नि, त्यो गऱ्यो भने सायद राम्रो होला भन्ने मलाई।
हजुर होइन, हामीले प्रक्रिया त्यो गरेका पनि छौँ। अब हामीले खास त्यस्तो विधि अरूले गरेको जस्तो पार्टीले खर्च गरेको छ, हामी त्यो गर्ने पक्षमा पनि छैनौँ। हामी एकदम साधारण तरिकाले चाहिँ निर्वाचनमा जाने हौँ र हाम्रो आकाङ्क्षा त्यही नै छ।
हजुर,
हामी एकदम उत्तम तरिका गरेर दुनियाँ भोज भत्यार गरेको हामी गर्दैनौँ सर।
ल तपाईँलाई शुभकामना छ, तपाईँलाई शुभकामना छ।
हजुर धन्यवाद। हजुर
तपाईँ हाम्रो होइन राम्रोमा पर्नुहोस्। अब म त तपाईँसँग मेरो पहिलो भेट हो, हाम्रो होइन राम्रोमा पर्नुहोस्, किनभने अब हाम्रालाई होइन राम्रालाई जिताउने अभियान चलेको छ देशैभरि है।
हजुर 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 हस् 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 हस्।
जय देश, जय नेपाल आमा। बुवा के छ भन्नुहोस्, भोट माग्न आउनुहुन्छ, पैसा उहाँले खर्च गर्नुभयो भने त खर्च उठाउने बाटोमा लाग्नुहुन्छ, जनताले आफै सहयोग गर्नुपर्छ है कि होइन?
अब पर्छ
होइन, अनि नै विकास गर्छन्।
विकास गर्ने होइन नि, अहिलेका नेताहरूले विनाश गर्ने मात्र हुन्।
ए अहिलेको नेताहरूले विनाश गर्ने,
यी चोर र डाँगाहरू मात्रै हुन्।
ए अहिलेको नेताहरू चोर र डाकाहरू मात्रै हुन्,
यी सबै देख्ने गरेर नलिने, लुटेर लिने,
ए देख्ने गरी नलिने, लुटेर लिने।
लुटेर लिने नेता भन्नै यी जम्मै जाली फटा हो।
यो कहिलेदेखि गरे बुवा यो?
मेरो यो गदातन्त्र आएदेखि नै हो। अझ यो
ए यो गदातन्त्र,
बौलातन्त्र आएदेखि अझ यस्तो भएको हो, आएपछि यस्तो भएको हो, भएको यही नै हो।
ए यो गदातन्त्र बहुलातन्त्र आएदेखि देशमा यस्तो हालत भयो भनेर त पहिले राजा नै ठिक थिए।
मैले देखेँ ठिक छ, राजै ठिक छ नि।
ओहो,
अहिले कतिवटा राजालाई पाल्ने, कतिवटा राजा पाल्ने, उहिले एउटा राजाले खायो भनेर यी सबै यी गदातन्त्र र प्रजातन्त्र भन्नेहरूले खाए होइन। अब अहिले कतिवटा राजा भएछ?
त्यही त, तिनीहरू त वास्तवमा
मैले त भएको कुरा भनिदिन्छु, हो होइन?
अहिलेको नेताहरू चप्पल लाएर खाली खुट्टा एउटा कोठा लिएर बस्न नसक्ने भएर आएका थिए।
हो, यी हो नसक्ने। अहिले काठमाडौँमा यिनका कतिवटा बिल्डिङ छन् त, कहाँबाट कमाएका त यिनले?
हजुर,
यी सब चोर र डाँका हुन्। यी माथिल्लो निकायमा हुने जति सब चोर र डाँका, यी सधैँ कुनै पनि छैन।
तल्लो निकाय चाहिँ काय त सब,
बरु ठिक छन्, तल्लो निकायमा त सबै आफ्नो दुःख जिल्लो गरेर खाएका छन्, बसेका छन्। कमाउनु त के भन्नु, आफ्नै कुटो खर्च गरेर खाएका
तर अब तल्लो निकायकोले पनि त समर्थन त त्यही माथिल्लो निकायकोलाई गर्छ नि त।
गर्छन्। अब के उनीहरूको सिस्टमै त्यही छ, किन्छन् नि त उनीहरूले,
अनि त्यो सिस्टम परिवर्तन नगरी त त्यो सधैँ लुट्नै दिने त उनीहरूलाई,
हुँदैन लुट्ने। अब उनीहरूको त लुटतन्त्र हो यो प्रजातन्त्र, यो गदातन्त्र, यो सबै लुटतन्त्र हो।
अनि सधैँ लुट्न दिने त प्रजातन्त्र पछि भन्नुभयो हजुरले 46 सालपछि कुरा गर्नुभयो, अनि यो 32 वर्षमा यिनीहरूले लुटेको लुटे गरे, अनि फेरि लुट्न दिने कि के गर्ने अब?
जनताको लागि कुनै पनि गर्दैन नि हो, लुटिया लुटै छन् त हामीलाई। ऊ बेलामा एउटा मालपोत कार्यालयको जग्गाको 1 रोपनीको जग्गा तिर्नुपर्छ भन्दै 1 रुपियाँ तिर्नु पर्थ्यो हाम्रो पालामा। 100 रुपियाँकोमा 99 छुट गरेर 1 रुपियाँ दिन्थ्यो। अहिले कति लिइरहेको थियो नि, लुट्या होइन नि यिनीहरूले, देख्ने गरेर नदेख्ने गरेर लुटेकै हुन् यिनीहरू, सब लुट्या हुन्। चप्पल लाएर आउनेले अहिले कस्ता जुत्ता लाएर कस्ता चिल्ला कार चढेर हिँडेका छन्, कहाँबाट ल्याएका यिनले, कहाँबाट व्यापार होइन?
त्यही त, व्यापार गरे होइनन्, जागिर गरे होइन,
व्यापार गर्छन्, देश बेच्न पाए भयो
ए देश बेच्ने व्यापार गरेको छ, जनता बेच्ने देश बेच्ने व्यापार गरे,
देश बेच्ने। अब त सबै बेचेर सकेर यो सरकारले के गर्यो, जनता बेचिसक्यो। नेपालको जनता त विदेश पठायो, के गरेको छ?
जनता पनि बेचिसक्यो।
बेच्यो होइन, जनता बेचे, सबै बेचेर सकेर जनता बेच्न थाले।
अनि त्यो बारेमा त गगन थापा के पनि बोल्दैनन् तपाईँको सांसद,
किन बोल्छ? पैसा खान पाएपछि को बोल्छ? बेचेर पैसा खान पाएपछि बोल्छ?
यो क्षेत्रको त सांसद हो गगन थापा, एमसिसी पास गरेर पनि ठुक्क गरेर राम्रो गरे भन्छ,
जोसुकै होस् हो, गऱ्यो भने त त्यो पैसा ल्याएर आफूले खानु पाइन्छ, गरिहाल्यो नि। देश बेचे होइन त्यो, कोसी बेचे, कर्णाली बेचे, अब एमसिसी बेचे, सबै त्यही होइन।
अनि फेरि
कारखाना सबै बेचे, कसले बेचे त?
ए कारखाना जति पनि बेच्यो,
सबै काङ्ग्रेसले बेचे होइन। जुत्ता कारखाना कसले बेचे त?
अनि काङ्ग्रेसले त्यो बेचुन्जेल एमाले पनि साथ दिएकै हो।
एमाले जुनसुकै हुन् न, त्यो सबै डाका हुन् भने त मैले भनिसकेँ नि, यी देश बेच्ने हुन्, देशद्रोही हुन् यी।
अब आउने चुनावमा के गर्ने त बुवा गगन थापालाई अब फेरि?
होइन, हामी त राजालाई दिने हो, राजा आऊ भन्ने हो।
ए
सके चलाउँछन्, नसके भयो।
4 नम्बर क्षेत्रका कपनवासीले अब कुनै पार्टीलाई साथ दिँदैनन्।
अब त यी दिँदैन, यी त अब डाकेर हो भने त नागार्जुनबाट राजालाई राजाबाट ल्याएर राख्नुपर्छ। यी मुजी डाँकाहरूले आउनै दिएनन्। म त भएको कुरा भनिदिन्छु, चाहे जो रिसाउन् खुसाउँ, पार्टीसँग केही सम्बन्ध छैन मेरो, म व्यक्तिसँग सम्बन्ध हो।
होइन, कत्रो ठुलो आक्रोश यसो भयो
हो नि, सब दुनियाँ बेचेर खाइसके, गरिब सधैँ गरिब
भनेर त यो कसो त यो व्यवस्था अब चुनावबाटै ल्याउने कि सडक आन्दोलन गरेर यो व्यवस्था फाल्ने?
हो। सडक आन्दोलन ल्याउलान् यसमा लाग्ने व्यक्तिहरूले कहाँबाट ल्याउँछन्, हामी सहयोग दिने हो।
तपाईँसँग यो सोधिराख्ने मान्छे यथार्थमा पत्रकार होइन, सडक आन्दोलनको आन्दोलनकारी हो।
ल हो, यो सडक आन्दोलन गर्ने पनि नेतैकै मान्छे हुन्।
सुन्नुहोस् न, म आफै म मनोज सापकोटा, सुन्नु न, म कुनै नै
अस्ति न एमसिसी पास गर्न हुन्न भन्ने एकतिर ल उहाँ भित्रभित्र गर्ने, यी देश बेच्ने होइनन्, जनतालाई सडकमा उतार्ने मात्रै हुन्।
हो,
यो सडकको कुनै उचित नै छैन।
स्वतन्त्र रूपले उठ्नु पर्यो।
हो, सडकको त कुनै उचित नै छैन
हो, अब आयो मुद्दा एकदम ठाउँमा। म स्वतन्त्रबाट यही क्षेत्रबाट
होइन, स्वतन्त्र हो
चुनाव उठ्दैछु, सुन्नु न हजुरको, अहिले होइन, संसदीय व्यवस्थामा यदि हामीले सडकबाट यो व्यवस्था फाल्न सकेनौँ, राजा ल्याउन सकेनौँ भने हामी चुनावबाट पनि राजा ल्याउने अभ्यासमा छौँ।
हो हो, आउनुपर्छ।
तर म चाहिँ स्वतन्त्रमा छु, मेरो समर्थन अहिले म लिङ्गदेनलाई गर्छु।
हो, एउटा राजाले खाएको थियो, अहिले कतिवटा राजा भयो भन्नुहोस् त?
हो ल बुवा, यहाँ स्वतन्त्र रूपले राष्ट्रिय झन्डा बोकी एक रुपियाँ घुस नखाने भनी, घुस खानु भनेको आमा रगत बराबर हो भनी, सुन्नुहोस् न, तपाईँको आएर तपाईँको घरमा छाक खाएर मैले भोट माग्न आएँ भने स्वतन्त्र नेपालको छोरो तपाईँको छोरो भतिजालाई भोट दिनुहुन्छ दिनुहुन्न?
राजा कतिवटा भए? छोटे राजाहरू भन्नु हो। अब अहिले नेता भन्छन् करोड रुपियाँ खर्च गर्ने, राज्यको ढुकुटी सिधाइसकेका छ, गर्नु।
अब यिनीहरूलाई धेरै गाली गर्दाखेरि त हामीलाई नै पाप लाग्छ, धेरै गाली नगरौँ।
यी त चोर हुन्, देश बेच्ने डाँगाहरू हुन् यिनी सबै।
दर्शकबिन, यो आक्रोश तपाईँहरू देख्न सक्नुहुन्छ।
म त यही भन्छु, ए हो कि भन्नु, यी सब देश बेच्ने डाँगाहरू
ननस्टप गाली सबैजनाले हो भन्दै हुनुहुन्छ, ननस्टप गाली बर्सेको छ।
होइन।
यो कस्तो छ भने यो सकिँदैन।
यी नेताको कुनै दुई पैसा थाहा छैन, यिनीहरूसँग सम्बन्ध केही छैन।
भित्र बसेका युवा साथीहरू यसै गरी हावा ताली बजाएका छन्।
हाम्रो के नलिनु छ नदिनु छ, यी चोरै हुन्। हो, देखेको कुरो भन्ने, यी नेता भन्ने जति माथि आउँछन् यी चोर र डाँगा हुन्, देश बेच्नेहरू हुन् यिनीहरू।
अब आउने राम्रो भएपछि त्यसलाई साथ दिनुपर्छ बुवा, सधैँ गाली गरेर हुँदैन।
हो, राम्रा हुँदैन। अब
उनीहरूलाई तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु, वचन दिन्छौँ।
गर्दैनन्।
पञ्चायतकालदेखि अहिलेसम्म लाभको पदमा बसेर सम्पत्ति लुटेका, देश बेचेका, नेपाली जनता बेचेका जति पनि गद्दारहरू छन् नि, त्यो सबैको सर्वस्वसहित जन्म कैद गरेर सदर खोरमा हालेर देश बनाउने काम जिम्मा लिन्छौँ हामी।
हो हो, बेचेका। हो हो हो, त्यसरी लिनुपर्छ। यी त नेता भन्ने जति पाइन्छ।
तपाईँको साथ आशीर्वाद पाइन्छ होइन? ल हात यता माथि राख्नु, ल यहाँ।
ल, यी त चोर र डाँगा हुन् नेता भन्ने।
जय नेपाल आमा, जय नेपाल आमा।